जयमसीह, तपाईलाई क्रिस्चियन मञ्चमा फेरि पनि स्वागत छ। म प्रदीप बराइली तपाईहरुको बीचमा फेरि पनि एउटा सुन्दर गीत लिएर आइसकेको छु। र आज विशेष गरी भर्खरै 10 दिन अगाडि मात्र रिलिज भएको एउटा सुन्दर गीत एकजना हाम्रो भाइले रिक्वेस्ट गर्नुभएको छ। त्यो रिक्वेस्टेड गीत तपाईहरुको बीचमा लिएर आएको छु। र आज घरमा भन्ने गीत चाहिँ हामी हेर्न जाँदैछौँ है। अति सुन्दर, जसलाई यसको स्वर दिनुभएको छ पास्टर एड्रियन देवानज्यूले भने यसको कम्पोज गर्नुभएको छ महेश तिरुवाजीले है। र यसको एरेन्जमेन्टमा सायद यसको एरेन्जमेन्टहरू प्रसन्न परियारले गर्नुभएको छ। अति राम्रो गीत युट्युबमा तपाईँले भेट्नुहुन्छ, मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ र हेरेर आशिष हुनुहोस्। हामी यसको कर्डहरू सिक्न जाँदैछौँ र यसलाई कसरी बजाउन सक्छौँ हामी यो सिक्न जाँदैछौँ र तपाईँले सजिलो गरेर यो गीतलाई सिक्न सक्नुहुनेछ। र यसको स्ट्रमिङ प्याटर्न कुन प्रयोग गर्ने हामी त्यो पनि हेर्नेछौँ। र यो आउनुहोस् हामी यो सिक्नेछौँ, सिकेर आशिषित हुनेछौँ र हाम्रो मण्डलीमा यो गीतलाई गाउने कोसिस गर्नेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला, ताकि जहिले पनि मैले गीत लिएर आउनेछु तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ र आशिषित हुन सक्नुहुनेछ। आउनुहोस् हामी यो गीतलाई सिक्न जाँदैछौँ। हुन्छ, यसको सबैभन्दा पहिला हामी यसको कर्डहरूलाई हेर्न जाँदैछौँ है। यसको कर्डहरू के छ भन्दाखेरि सजिलो छ। यो गीतलाई विशेष गरी तपाईँले हेर्नु भने यो गीतलाई चाहिँ क्यापो लगाएर बजाएको छ है। पाँचौँ फ्रेटमा ल्याएर क्यापो लगाएर सी जस्तै च्यापेर बजाएको छ, तर हामी बिगिनरहरूको लागि भएको भएर सजिलोसँग हामी गाउनेछौँ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने सबैभन्दा हामीले क्यापो लगाउँदैनौँ, हामी यसको ओरिजिनल कर्डमै बजाउन जाँदैछौँ। भनेपछि यसको ओरिजिनल कर्ड चाहिँ एफ मेजर है। यसमा प्रयोग भएको कर्डहरू भन्छ एफ मेजर, हेर्नुहोस् त एफ मेजर। त्यसपछि आएर अर्को कर्ड यसमा प्रयोग भएको छ ए सार्प, यसरी बजाउन सक्छौँ ए सार्प। अर्को कर्ड भनेको मेजर सी मेजर है, सी मेजर पनि प्रयोग भएको छ। अनि तपाईँको यसमा चाहिँ त डी माइनर पनि प्रयोग भएको छ, डी माइनर है, डी माइनर हेर्नुहोस् त। यही कर्डहरूमा चाहिँ F, D minor, A sharp, C र एफ मेजर। यति कर्डहरू बजाउन सक्नुभयो भने तपाईँले चाहिँ यो गीतलाई मजाले बजाउन सक्नुहुन्छ, राम्रोसँग तपाईँले बजाउन सक्नुहुन्छ है। अनि मैले यसलाई तपाईँलाई फोकस गरेर देखाइरहेको छु, हेर्नुहोस् त। फेरि म भनिदिन्छु, एफ मेजर, डी माइनर, यहाँ यस्तै दबाउन सक्नुहुन्छ तपाईँले। त्यसपछि आएर ए सार्प यसरी बजाउन सक्नुहुन्छ, यसरी पनि दबाउन सक्नुहुन्छ। त्यसपछि सी मेजर, यो कर्डहरू तपाईँले प्रयोग गरेर मजाले मजाले यो गीतलाई चाहिँ बजाउन सक्नुहुन्छ होइन। यसको स्ट्रमिङ सजिलो छ है, म यत्तिकै देखाउँछु तपाईँलाई। हेर्नुहोस् त, स्ट्रमिङ सिक्नको लागि के गर्न सक्नुहुन्छ। स्ट्रमिङ हामीले सधैँभरि बजाएको स्ट्रमिङ हो यो। भनेपछि यो गीत चाहिँ 3/4 मा छ है, 3/4 को गीत हो। 3/4 भन्ने बित्तिकै डाउन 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 तपाईँले बुझेर होइन, 1 2 3 भन्ने पनि सक्यो या दादरा बिट पनि भन्छ। तपाईँले सिम्पल सजिलोको लागि यो खालको है, 1 2 3 1 2 3 1 2 3 नर्मली यो बजाउन सक्नुहुन्छ। टा टा मैले परमप्रभुलाई ना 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 हेर्न सजिलो छ नि है, मैले सजिलो छ यो गीतलाई बजाउन। 1 2 3 मैले परमप्रभुसँग एउटा कुरा मागेको छु, नर्मली बजाउन सक्छौँ है। अनि यो गीतमा चाहिँ बिस्तारै बजेको छ, यो बजाउन सक्नुहुन्छ। बिस्तारै जाने हो भने simple down up down up change, down up change. हेर्नुहोस् त, मैले परमप्रभुसँग एउटा कुरा मागेको छु। 1 2 1 2 मैले परमप्रभुसँग एउटा कुरा मागेको छु। सजिलो छ है। यही बिटलाई तपाईँले यही स्ट्रमिङलाई 3/4 स्ट्रमिङलाई प्रयोग गरेर तपाईँले सजिलोसँग गाउन सक्नुहुन्छ। यही स्ट्रमिङ यही कर्डहरू प्रयोग गर्नुहोस् र गीत त हामी गाउनेछौँ अनि गाएर हामी तपाईँले सजिलोसँग सिक्न सक्नुहुनेछ। आउनुहोस् हामी यो गीतलाई सिक्न जाँदैछौँ। मैले परमप्रभुसँग एउटा कुरा मागेको छु, मैले परमप्रभुसँग एउटा कुरा मागेको छु।
जीवनभरि परमेश्वरको घरमा बस्न पाऊँ, एउटै कुरा म मात्रै चाहन्छु कि जीवनभरि परमेश्वरको घरमा बस्न पाऊँ। तपाईकै सुन्दरतालाई हेरिरहन पाऊँ सधैँ म तपाईको मन्दिरमा, तपाईलाई खोज्न सकु जीवनभर तपाईको सुन्दरतामा, हेरिरहन पाऊँ सधैँ म तपाईको मन्दिरमा, तपाईलाई खोज्न सकु जीवनभर तपाईले दिने खुसी महसुस गर्न सकु। एउटै कुरा म मात्रै चाहन्छु कि जीवनभरि परमेश्वरको घरमा बस्न पाऊँ। एउटै कुरा म मात्रै चाहन्छु कि जीवनभरि परमेश्वरको घरमा बस्न पाऊँ। मैले परमप्रभुसँग एउटा कुरा मागेको छु, एउटै कुरा म मात्रै चाहन्छु कि जीवनभरि परमेश्वरको घरमा बस्न पाऊँ। एउटै कुरा म मात्रै चाहन्छु कि जीवनभरि परमेश्वरको घरमा बस्न पाऊँ।
हुन्छ, यस्तै गरेर यो गीतलाई तपाईँले सिक्न सक्नुहुन्छ। यही कर्डहरूको प्रयोग गर्नुहोस्, यही स्ट्रमिङहरूलाई प्रयोग गर्नुहोस्। सजिलो तरिकाले तपाईँको मण्डलीमा बिस्तारै मैले सिकाएको छु यो, तपाईँले कर्डहरू सिक्नुहोस्, हेर्नुहोस्। र जति बेलासम्म सिक्नु तबसम्म तपाईँले हेर्दै सिक्दै हेर्दै सिक्दै गर्नुहोस् र तपाईँको मण्डलीमा बजाउनुहोस्। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्योभन्दा पहिला फेरि पनि यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्न नबिर्सिनु होला, साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। God bless you all.